नमस्ते, आज हामी एउटा यस्तो यात्रामा निस्कँदैछौँ जुन समयको सुरुदेखि अन्त्यसम्म फैलिएको छ। यो सृष्टिको कथा हो। सबै कुरा कसरी सुरु भयो, बीचमा के भयो र अन्तमा सबै कुरा कसरी आफ्नो सही ठाउँमा आइपुग्छ भन्ने कथा। आउनुहोस्, यो विशाल ब्रह्माण्डीय कथालाई सँगै बुझ्ने प्रयास गरौँ।
हो, हाम्रो मुख्य प्रश्न नै यही हो। यो महान कथाको सुरुवात कसरी हुन्छ? यसमा कस्ता मोडहरू आउँछन् र यसको अन्त्य कस्तो होला? आउनुहोस्, यो यात्राको हरेक चरणलाई एक एक गर्दै खोतलौं।
हरेक ठूलो कथाको एउटा सुरुवात हुन्छ र यो कथाको सुरुवात त एकदमै सिद्ध थियो। यो पहिलो अध्याय हो, सृष्टि। यहाँ ब्रह्माण्डलाई एउटा खास उद्देश्य र व्यवस्थाका साथ बनाइएको थियो। सुरुमा साँच्चै सबै कुरा उत्तम थियो।
अब स्वर्गको जग तीनवटा मुख्य कुरामा अडिएको थियो। पहिलो, स्वर्गदूतहरूको सृष्टि भयो। दोस्रो, उनीहरूलाई एउटा एकदमै शक्तिशाली तर त्यति नै जोखिमपूर्ण उपहार दिइयो। त्यो थियो स्वतन्त्र इच्छा। र तेस्रो, त्यो स्वतन्त्रतालाई सही दिशा दिनको लागि एउटा मात्र नियम थियो, प्रेमको आज्ञा।
तर हरेक कथामा एउटा द्वन्द्व त हुन्छ नै। यहाँ पनि त्यो उत्तम सुरुवातमा एउटा ठूलो बाधा आयो। यो नै कथाको त्यो मोड हो जसले सबै कुरालाई परिवर्तन गरिदियो।
हो, यही नै हो द्वन्द्वको चुरो कुरो। एकातिर थियो परमेश्वरको शासन, जुन प्रेममा आधारित थियो, अनि अर्कोतिर थियो हेलेल नामको एक स्वर्गदूतको अभिमान। उसलाई सबैभन्दा माथि पुग्नु थियो, छल र घमण्डको बाटोबाट। यही नै थियो पहिलो दरार।
त्यो एउटा विद्रोहले घटनाहरूको यस्तो श्रृङ्खला सुरु गर्यो जसको असर दूरसम्म फैलियो। स्वर्गमा सुरु भएको लडाईँ पृथ्वीसम्म आइपुग्यो। पहिला त एक तिहाई स्वर्गदूतहरूले विद्रोहको बाटो रोजे र उनीहरूलाई स्वर्गबाट निकालियो। त्यसपछि यही द्वन्द्वको बीचमा आदमको सृष्टि भयो, तर विद्रोहको असर त्यतिमै रोकिएन। आदमले पनि शैतानको छलमा परेर पृथ्वीमाथिको आफ्नो अधिकार गुमाए।
मानिसको पतन भयो, तर कथा यहीँ सकिएन। परमेश्वरले तुरुन्तै पुनर्स्थापनाको लागि आफ्नो योजना अघि बढाउनुभयो। यो उहाँको प्रारम्भिक कदम थियो जसले एउटा धेरै लामो र गहिरो योजनाको जग बसाल्यो।
अब यो पहिलो करार र व्यवस्था आफैमा अन्तिम समाधान भने थिएन, तर यो एकदमै महत्त्वपूर्ण थियो। यो एउटा अस्थायी प्रणाली थियो, जनावरहरूको बलिदानमा आधारित, जसले भविष्यमा आउने एउटा ठूलो र अन्तिम बलिदानतर्फ संकेत गरिरहेको थियो।
र अब हामी कथाको त्यो निर्णायक मोडमा आइपुगेका छौँ जहाँ त्यो अन्तिम समाधान प्रकट हुन्छ। यो पुरै ब्रह्माण्डीय कथाको क्लाइम्याक्स हो जसले सबै कुराको दिशा नै बदलिदिन्छ।
यो कुरा नै कथाको मुटु हो। सृष्टिकर्ता आफै आफ्नो सृष्टिमा आउनुभयो, एक मानिस बनेर, ताकि उहाँले त्यसलाई भित्रैबाट बचाउन सक्नुहोस्। यो त्यो क्षण हो जहाँ अनन्तले समयलाई छुन्छ र स्वर्गले पृथ्वीलाई भेट्छ।
त्यसो भए क्रुसले के प्रमाणित गर्यो त? यसले हेलेलको विद्रोहले उठाएको त्यो पुरानो प्रश्नको जवाफ दियो। यसले देखायो कि परमेश्वरको शासन प्रेम र न्यायको सिद्ध सन्तुलनमा टिकेको छ। उहाँ एकैसाथ दुवै हुन सक्नुहुन्छ।
हो, यही नै हो यो नयाँ सम्झौताको शक्ति। यसले पुरानो करारलाई विस्थापित गर्यो, किनकि यो कुनै जनावरको रगतमा होइन, स्वयं परमेश्वरको बलिदानमा आधारित थियो। यो अन्तिम थियो।
पुनरुत्थानले क्रुसको विजयलाई पुष्टि गर्यो। यसले तीनवटा मुख्य काम गर्यो। पहिलो, मृत्युलाई नै जित्यो। दोस्रो, एक नयाँ पुनर्स्थापित मानवताको सुरुवात भयो। र तेस्रो, आदमले गुमाएको पृथ्वीको प्रभुत्व फेरि फिर्ता आयो।
ल, अब हामी कथाको अन्तिम अध्यायमा आइपुगेका छौँ, न्याय र पुनर्स्थापना। यो त्यो चरण हो जहाँ सबै कुरा आफ्नो अन्तिम निष्कर्षमा पुग्छ।
अन्त्यको सुरुवातलाई संकेत गर्ने घटनाहरूको क्रम यस्तो छ। सातौं तुरहीको आवाजसँगै पहिलो पुनरुत्थान हुन्छ, त्यसपछि सन्तहरूलाई सुरक्षित स्थानमा लगिन्छ र अन्तमा पृथ्वीमाथि न्यायको समय सुरु हुन्छ।
अन्तिम न्यायभन्दा ठिक अगाडि 1000 वर्षको एउटा विशेष समय आउँछ, जसलाई शान्तिको राज्य पनि भनिन्छ। यो पृथ्वीको पुनर्स्थापनाको समय हो, जब विद्रोहको जड शैतानलाई निष्क्रिय बनाइन्छ।
तर अन्तिम न्यायभन्दा अघि एउटा अन्तिम परीक्षा बाँकी नै हुन्छ। शैतानलाई केही समयको लागि छोडिन्छ ताकि सबै कुराको अन्तिम र निर्णायक फैसला हुन सकोस्।
अनि अन्तिम न्याय एक व्यवस्थित प्रक्रियामा पूरा हुन्छ। पहिला एउटा महान सिंहासन स्थापना हुन्छ। त्यसपछि हरेक व्यक्तिको कामको लेखाजोखा हुन्छ।
र अन्तमा अस्तित्वमा रहेका सबै खराबी, पाप, मृत्यु र विद्रोहको स्रोत सबैलाई सदाको लागि हटाइन्छ। सृष्टि फेरि पूर्ण रूपमा शुद्ध हुन्छ।
र यो नै कथाको अन्तिम दृश्य हो। जुन उद्देश्यले यो यात्रा सुरु भएको थियो, त्यो अब पूरा हुन्छ। पुत्रले सिद्ध र पुनर्स्थापित सृष्टि पितालाई सुम्पिनुहुन्छ र ब्रह्माण्डको व्यवस्था फेरि सही ठाउँमा आउँछ।
र यसरी यो लामो यात्राको अन्त्यमा हामी फेरि त्यही सुरुको प्रश्नमा आइपुग्छौँ। यदि प्रेम र पुनर्स्थापना नै अन्तिम लक्ष्य थियो भने परमेश्वरले सुरुमा नै त्यो जोखिमले भरिएको उपहार, स्वतन्त्र इच्छा किन दिनुभयो त? सायद यही प्रश्नको जवाफमा नै यो पुरै ब्रह्माण्डीय कथाको गहिरो रहस्य लुकेको छ।